नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। संघीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणलाई तीव्रता दिइएको सभामुखको भनाई।
समस्या समाधान गर्दै अघि
कार्यान्वयनमा देखिएका कमी कमजोरी समाधान हुँदै गएको दावी।
केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै
सिंहदरबार वैद्यखानालाई औषधि उत्पादन बढाउन स्वास्थ्य मन्त्रीको निर्देशन। तलब खुवाउनका लागि सरकारले रकम दिन नसक्ने स्पष्ट।
बिक्री गरेर यसरी आम्दानी गर्ने।
दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। दलित शब्द नै हटाउनु पर्ने सांसद गौतमको भनाई।
संविधानमा संशोधन गरेर त्यो दलित हटाउन पर्यो, कानुनमा हटाउनु।
अनुसन्धानलाई प्रभावित पार्न रवि लामिछानेको तस्बिर सार्वजनिक गरिएको प्रहरीको भनाई। सार्वजनिक गर्नेलाई कानुन अनुसार कारबाही गर्ने चेतावनी। भारतबाट विद्युत आयात नगरे 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको इपान अध्यक्ष कार्कीको भनाई। विद्युत उत्पादनमा केन्द्रित हुन आग्रह।
भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोड सेडिङमा पर्छौँ।
र कर्णाली याक्सलाई 2 विकेटले हराउँदै जनकपुर बोल्ट्स एनपीएलको फाइनलमा उपाधिका लागि शनिबार सुदूरपश्चिमसँग भिड्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सभामुखको भनाई सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले संघीयता कार्यान्वयनसँग जोडिएका कानूनहरूको निर्माण गर्न सक्रियतापूर्वक लागिरहेको बताएका छन्। आज नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनले सबैका मुद्दा सम्बोधन हुने गरी विकास तथा सेवाको ढाँचा निर्माणदेखि कार्यान्वयनमा ध्यान दिँदै जानु नै संघीयताको सफल कार्यान्वयनको सूचक भएको उल्लेख गरेका हुन्। सभामुख घिमिरेले संघीय शासन प्रणाली भनेकै निरन्तर अभ्यासका क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति भएको स्पष्ट पारेका छन्।
सङ्घीयता कार्यान्वयनको सुरुवाती अवस्थादेखि नै केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै गएका छन् र जाँदै सम्बोधन हुँदै जाने नै छन्। सभामुखका रूपमा सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुनहरूको निर्माण गर्न मेरो पनि प्रयत्न निरन्तर रहिरहेको छ। सङ्घीय शासन प्रणाली भनेकै निरन्तर अभ्यास र त्यस क्रममा देखिएका समस्या समाधान गर्दै अघि बढ्ने पद्धति हो भन्ने मेरो बुझाइ छ।
सभामुख घिमिरेले संघीयता कार्यान्वयनको सुरुवाती अवस्था देखिरहेका केही कमी कमजोरीहरू अहिले कार्यान्वयनको क्रममा समाधान हुँदै गएको दावी पनि गरे। मुख्य सचिव एकनारायण अर्यालले संघीयता आइसकेपछि सरकारी निकायहरू बीच समन्वयनको अभाव देखिएको बताए।
नेपाल सरकारले गर्नुपर्ने कुराहरू, सङ्घीय सरकारले गर्नुपर्ने कुराहरू, प्रदेश सरकारले गर्नुपर्ने विषयहरू र स्थानीय तहले गर्नुपर्ने विषयहरू के के हुन्, त्यसमा ग्याप्सहरू के के देखिए र अब वे फरवर्ड चाहिँ के हो भन्ने कुराको चाहिँ नि एउटा रिपोर्ट चाहिँ हामीलाई दिनुभयो भने हामीले चाहिँ नि नीति निर्माण गर्दाखेरि सेक्टरल हिसाबमा अथवा प्लानिङ कमिसनमा छलफल गर्दाखेरि ती विषयहरू चाहिँ हामीले समावेश गरेर अगाडि बढ्छौँ।
मुख्य सचिव अर्यालले संविधानमा सहकार्य, समन्वयन र सहअस्तित्व भने पनि धेरै कुराहरू अलमलमा रहेको उल्लेख गरेका हुन्। पालिकाहरूले बनाएका कानूनहरूमा पनि विवादित विषयहरू रहेको उनको भनाइरहेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले दलित समुदायको अधिकार तथा विकास सम्बन्धी विधेयक संसदमा पेश गर्नका लागि आवश्यक गृह कार्य जुट्न निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले संसदको हिउँदे अधिवेशनभित्र संसदमा विधेयक पेश गर्ने गरी गृह कार्यमा जुट्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा समिति सभापति कमला पन्तले दलित समुदायहरूमाथि राजनीति भइरहेको भन्दै उनले राजनीतिले आँखा नचिम्लिने गरी ऐन बनाउन जरुरी रहेको बताइन्।
यो हामीले राजनीति गरेका छौँ। केमा राजनीति गर्यौँ दलित परिवार निमुखाहरूमाथि भने पीडक चाहिँ सम्भ्रान्त परिवारको हुन्छ, दुई चार भोट पीडककै हातमा धेरै हुन्छ। अनि त्यो पीडक चाहिँ मेरो भोट घट्छ भनेर राजनीतिले पनि आँखा चिम्लिदिन्छ। समस्या यहाँ हाम्रो त्यही भएको छ। राजनीतिले आँखा चिम्लिन नपाउने चाहिँ ऐन हामीले बनाउनु पर्यो।
बैठकमा सांसद वामदेव गौतमले संविधान संशोधन मार्फत ऐन तथा कानूनहरूबाट दलित शब्द हटाउनु पर्ने बताए। उनले सबै ठाउँबाट दलित शब्द नहटाएसम्म दलित समुदायमाथिको भेदभावको अन्त्य गर्न नसकिने बताएका हुन्।
संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु, सबै ठाउँ हटाउनु पर्यो। एकातिर चाहिँ अधिकार यस्तो यो भयो, दमन भयो, यस्तो भयो, भेदभाव छ, अहिले पनि छ भनेर भन्ने ने भाषा शैली संविधानदेखि ऐन कानुनदेखि जुनसुकै विद्वानहरूले लेख्ने दस्तावेज होस्, जहाँसुकै दलित समुदाय भनेको छ, दलित समुदाय भनेर भनेको छ, दलित समुदाय भनेर भन्दा बित्तिकै दलित भने के?
सांसद गौतमले दलित समुदायमाथि विगत 20 वर्षदेखि अन्याय भइरहेको उल्लेख गर्दै सरकारले क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने समेत बताए। बैठकमा अधिकांश सांसदहरूले दलित समुदायको अधिकार र विकास सम्बन्धी विधेयक छिटो ल्याउनु पर्ने माग गरे। समितिले संसदको आउँदो अधिवेशनमा विधेयक पेश गर्ने गरी गृह कार्यमा लाग्न सरकारलाई निर्देशन समेत दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सिंहदरबार वैद्यखानामा आयुर्वेदिक औषधि उत्पादन बढाउन हरसम्भव उपाय लगाउन निर्देशन दिएका छन्। सोच जस्तो उत्पादन वृद्धि नभएपछि आज स्थलगत अनुगमन गर्दै उनले समस्या समाधानका लागि उपायको खोजी गर्न भनेका हुन्। मन्त्री पौडेलले सार्वजनिक संस्थानहरूलाई पुँजीगत सहयोग गर्न सकिने तर तलब खुवाउनका लागि सरकारले रकम दिन नसक्ने पनि स्पष्ट पारेका छन्।
मलाई लाग्छ यस्ता संस्थाहरू अबको 2 वर्षमा सरकारले यसरी नै घाटा बेहोर्नुपर्ने स्थिति रह्यो भने यो सबै खारेज हुन्छ। यसको समाधान के हो भने यसको उत्पादन बिक्री गरेर यसले आम्दानी गर्ने हो, त्यही आम्दानीबाट उपदान पनि लिने हो, हैन? तपाईँहरूको अतिरिक्त त्यो के भन्छ त्यो भत्ता लिने, अरू के के हुन्छ। यो विकास समिति भएर यसले आम्दानी गर्यो भने यसको सबभन्दा बढी लाभ कर्मचारीलाई नै हुन्छ। अब यहाँ
मन्त्री पौडेलले वैद्यखानाको औषधिलाई बजार अभाव नभएकाले उत्पादन बढाउनु पर्नेमा जोड दिए।
यसको सामानको विश्वसनीयता यति राम्रो छ, यसको सामानप्रतिको यति ठुलो विश्वसनीयता के हो त त्यसको?
बजारमा सिंहदरबार वैद्यखानाको औषधि किन्न खोज्दा समेत नपाइने अवस्था आएको भन्दै उनले पर्याप्त कच्चा पदार्थ उपलब्ध नगराउने ठेकेदारलाई कालो सूचीमा राखेर नयाँ विकल्प खोज्न समेत निर्देशन दिए।
त्यसैले धोका दियो भनेर।
मन्त्री पौडेलले 3 दिनभित्र समस्या नभई समाधानका साथ उत्पादन बढाउने योजना ल्याउन समेत पदाधिकारीलाई भनेका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नेपालमा अनुसन्धानको इकोसिस्टमलाई सुदृढ पार्नुपर्ने महत्त्वपूर्ण चुनौती रहेको बताएकी छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 42औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले अत्याधुनिक प्रयोगशालाहरूमा लगानीलाई प्राथमिकता दिनुपर्ने बताएकी हुन्। शिक्षा मन्त्री भट्टराईले अनुसन्धान परियोजनाहरूका लागि पर्याप्त रकम उपलब्ध गराउनु पर्ने बताएकी हुन्।
हामी अनुसन्धान र नवीनताको लागि सक्षम वातावरण सिर्जना गर्न प्रयास गर्नेछौँ, जहाँ विचारहरू फस्टाउन सक्छन् र समाधानहरू देखा पर्न सक्छन्। अन्तमा नासले प्रतिनिधित्व गर्ने समर्पण, लगनशीलता र उत्कृष्टताको 42औं वर्ष सँगै हाम्रो राष्ट्रको उन्नतिका लागि विज्ञान र प्रविधिको लाभ उठाउने प्रतिबद्धताका साथ अगाडि बढौँ।
मन्त्री भट्टराईले दिगो विकासको आधार, दिगो विकासको अपार सम्भावना बोकेका स्वदेशी प्रविधिको आधुनिकीकरण पनि उत्तिकै महत्त्वपूर्ण रहेको उल्लेख गरिन्। नवप्रवर्धनको संस्कृतिलाई बढावा दिन युवाहरूलाई वैज्ञानिक प्रयोग र अनुसन्धानमा संलग्न गराउनु पर्ने उनको भनाइ छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा उपसमितिले पेश गरेको प्रतिवेदनमाथि प्रधानमन्त्री केपी ओलीको कुनै हस्तक्षेप नरहेको दावी गरेका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति खतिवड़ाले समिति स्वतन्त्र रूपमा आफ्नो काममा क्रियाशील रहेको बताउँदै प्रधानमन्त्री ओलीले कुनै हस्तक्षेप नगरेको दावी गरेका हुन्।
सरकार दुई प्रकारको हुँदैन, एउटा अख्तियारले चलाउने, एउटा देशमा निर्वाचित प्रधानमन्त्रीले चलाउने खालको हुँदैन। हामी कानुन बनाउँदाखेरि भ्रष्टाचार अन्त्यका लागि अख्तियारले गर्नुपर्ने काम पनि राम्ररी गरोस् भन्ने हाम्रो चाहना छ। त्यो सँगसँगै मान्छेहरूले दुःख पनि नपाउन्, ऋषिबिका भरमा दुःख पनि नपाउन्। अख्तियारकै कतिपय आयुक्तहरू विभिन्न केसमा पछिबाट मुद्दा परेको हामीले सुनेका छौँ। कसैले प्रतिशोधको राजनीति गरेका पनि सुनेका छौँ, प्रतिशोध पनि गरेको हामीले थाहा पाएका छौँ।
उपसमितिले नीतिगत बाहेकका विषयमा मन्त्री परिषदले गरेको निर्णयमाथि पनि आयोगले अनुसन्धान गर्न सक्ने गरी संशोधन गर्न सुझाव दिएको थियो।
प्रतिनिधि सभाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वर्तमान गठबन्धन फेल भए वर्तमान व्यवस्था ढल्ने टिप्पणी गरेका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उप संशोधनकर्ताहरूसँगको छलफलका क्रममा बोल्दै उनले संसदका दुई ठूला दल मिलेर गठन भएको सरकार नै फेल भए वर्तमान व्यवस्था ढल्ने टिप्पणी गरेका हुन्। सांसद सिंहले जनतासँग प्रत्यक्ष सरोकार राख्ने भएका कारण व्यवस्था फेल भएको खण्डमा राजनीति दलभन्दा बढी कर्मचारी दोषी हुने जिकिर समेत गरेका छन्।
र त्यो व्यवस्थापन चाहिँ अलिकति वस्तुवादी भएको। निजामती सेवालाई संशोधन गर्न दफा 10 को उपदफा 1 बमोजिम
जनता धेरै मारमा छ, यो असफल राष्ट्रतिर गइरहेछ। मैले बारम्बार भन्छु कि यो गठबन्धन फेल भयो भने यो व्यवस्था फेल हुन्छ नि, किनकि दुनियाँमा कहीँ पनि फर्स्ट पार्टी सेकेन्ड पार्टी सरकार बनाउँदै यो बनेको टेस्ट बन्दैछ, यो फेल भयो भने आफै यो व्यवस्था फेल हुन्छ, धेरै लामो हामी संविधानलाई राख्नै पर्दैन। त्यस कारणले यो व्यवस्था फेलतिर जाँदाखेरि यहाँको निजामती त्यतिकै दोषी छ, राजनीतिक नेतृत्व दोषी छ, त्योभन्दा बढी निजामती, किनकि जनताको सरोकार त निजामतीसँग भइरहेको हुन्छ।
सांसद सिंहले भन्सार तथा यातायात कार्यालयहरूमा बिचौलिया मार्फत मात्र जनताको काम हुने प्रवृत्ति अन्त्य गर्नुपर्ने पनि बताए। उनले निजामती विधेयकलाई पास गर्दा राजनीतिक दबाव र प्रभावमा पर्न नहुने बताए। बैठकमा सांसदहरूले अवकाशमा जान लागेका कर्मचारीहरूलाई माथिल्लो तहमा बढुवा गर्ने काम रोक्नुपर्ने सुझाव दिएका थिए। केही दिनमै अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई माथिल्लो तहमा बढुवा गर्दा थप पेन्सनको भाग थपिने भएकाले त्यस्ता काम रोक्नुपर्ने उनीहरूको भनाइ थियो। सांसदहरूले काजको व्यवस्था हटाएर तोकिएको निकायले खटाएको ठाउँमा जानै पर्ने अनिवार्य व्यवस्था गर्नुपर्ने सुझाव समेत दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हिरासतभित्रको तस्बिर सार्वजनिक गर्नेलाई कानून अनुसार कारबाही हुने प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले साइबर अपराध सम्बन्धी कानुनी प्रावधानलाई समेत उल्लङ्घन गरी अनाधिकृत रूपमा सामग्री प्रकाशन तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोहीलाई कारबाही हुने बताएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने गरी फोटो प्रकाशित भएको भन्दै प्रहरीले ध्यान आकर्षण भएको जनाएको छ। प्रहरीले फोटो सार्वजनिक गर्ने व्यक्तिलाई कारबाही गर्ने उल्लेख गरेको छ। प्रहरीले सो तस्बिर डाक्टर निकोलस भूषालको फेसबुक पेजबाट प्रकाशित भएको पनि बताएको छ। डाक्टर भूषालले उक्त फोटो आफैले सार्वजनिक गरेको भन्दै सामाजिक सञ्जाल मार्फत माफी समेत मागेका छन्। गृहमन्त्री रमेश लेखकले समेत घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न निर्देशन दिएका छन्। असोज दोस्रो साताको बाढीले काभ्रेमा ठूलो जनधनको क्षति गरे पनि प्रभावितको संख्या निर्धारण नहुँदा अझै पुनर्निर्माणले गति लिन नसकेको सरोकारवालाहरूले बताएका छन्। विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनबारे आयोजित छलफलमा सहभागीहरूले सरकारी प्रक्रिया सुस्त हुँदा प्रभावित कठ्याङ्ग्रिने चिसोमा पालमा बस्नु परिरहेको बताएका हुन्।
30 अर्ब नै लस हुन्छ।
दुई दिनसम्म विपद जोखिम न्यूनीकरण र विपद व्यवस्थापनमा छलफल गरेर आगामी दिनमा गर्नुपर्ने कामको योजना बनाउने तयारी जिल्ला विपद व्यवस्थापन समितिको छ।
आगामी दिनमा आउने यस्ता किसिमका घटनाहरू जुन भोलि भविष्यमा पनि आउन सक्छ, विपदबाट प्रभावित छ नेपाल, धेरै प्रभावित छ, ती घटनाहरूमा हामीले कसरी सुधार गर्दाखेरिमा यो विगतको अनुभवबाट सिकेर हामी देखेको गल्ती कमजोरी हाम्रो चाहिँ क्षमता कसरी बढाउन सकिन्छ, कसरी हामीले यी कुराहरू भोलिको दिनमा चाहिँ विपदलाई चाहिँ हामीले कोप गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो सिकाइ के छ।
छलफलको उद्घाटन गर्दै बुधबार खानेपानी मन्त्री प्रदीप यादवले बाढी पहिरोबाट प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि पुसको दोस्रो सातासम्ममा कार्यविधि निर्माण भइसक्ने बताएका थिए। बाढी पीडित घरसहित अन्नपात र लत्ता कपडा समेत गुमाएपछि विस्थापित अवस्थामा छन्। पाल टाँगेर बस्न चिसो बढेको छ, घर बनाउने जग्गा त बाँकी नै छैन नै, सरकारले दिने भनेको रकमको पनि टुङ्गो छैन। क्षतिको यकिन विवरण तयार नहुँदा सरकारले दिन लागेको अल्पकालीन राहत रकम समेत पीडितहरूले पाएका छैनन्। असोज 10 र 12 मा परेको अविरल वर्षातका कारण काभ्रे पलाञ्चोक जिल्लामा मात्रै 79 जनाले ज्यान गुमाएका थिए भने 6 जना बेपत्ता छन्। अरबौंको भौतिक पूर्वाधार लगायतका संरचनामा क्षति पुगेको छ। विपत्तिका कारण अझै धुलीखेल सदरमुकाम लगायतका क्षेत्रमा खानेपानीको हाहाकार छ। पुलबाट भेरी नदीमा खसेकी सुर्खेत गुर्भाकोट नगरपालिका 13 की 16 वर्षीय सम्झना बुढालाई सशस्त्र प्रहरीले जीवितै उद्धार गरेको छ।
गुर्भाकोट नगरपालिका 8 मेहलकुनामा लाग्दै आएको सुभाघाट मेलाबाट फर्कने क्रममा बुधबार राति भेरी नदीमाथि रहेको पुलबाट बुढा खसेकी थिइन्। सशस्त्र प्रहरी सहायक निरीक्षक थिरबहादुर परियारको नेतृत्वमा खटिएको टोलीले 2 मिनेटमै सकुशल उद्धार गरेको हो।
तुरुन्तै हामी देख्यौँ अनि उहाँले पनि बचाऊ भन्ने एउटा आवाज निकाल्नु भएको थियो।
बुढाको हाल मेहलकुना स्थित अस्पतालमा उपचार भइरहेको छ।
तुरुन्तै हाम्रो टोली टिम जुम्ला गयो, म लगायत टिम, र तुरुन्तै गएर नजिक गएर हाम्रो रेस्क्यु मेथड अनुसार एकजना जवान भाइले हाम फाल्नुभयो, उहाँलाई समाउनु भयो र उहाँलाई आश्वासन दियौँ, ल्याएर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, यहाँ आएर सिपिआर दियौँ। त्यसपछि उहाँको पल्स चेक गर्दाखेरि अलिक सिरियस देख्यौँ। तुरुन्तै हामीले ब्यागमा हालेर दौडाएर मेलकुना हस्पिटलसम्म पुऱ्यायौँ, एकदम छिटोसम्म पुऱ्यायौँ र उहाँलाई बचाउन सफल भयौँ। एकदम खुसी लाग्यो।
सशस्त्र प्रहरीले पुल नजिकै भेरी नदीको किनारामा क्याम्प बनाएर नेपालमा मेलामा आउने स्थानीयवासीलाई सुरक्षा दिइरहेको छ। लागु औषध खैरो हिरोइन कारोबारी भारतीय नागरिक राजकुमार सिंहमाथि दोहोरो नागरिकता लिएको मुद्दा दर्ता भएको झण्डै 4 वर्ष हुन लाग्दा समेत सप्तरी प्रहरीले सिंहलाई पक्राउ गर्न सकेको छैन। खैरो हिरोइन सहित पक्राउ परेका सिंहसँग दोहोरो नागरिकता रहेको तथ्य बाहिर आएपछि सप्तरी प्रहरीले नै दोहोरो नागरिकता लिएको मुद्दा दर्ता गराए पनि मुद्दा किनारा लगाउन नसकेको हो। भारतबाट सबै प्रमाण जुटाएर सप्तरी प्रहरीले 3 वर्ष अगाडि नै जिल्ला अदालत सुनसरीबाट सिंहसँग बयान लिन अनुमति समेत लिएको थियो, तर हालसम्म उनलाई पक्राउ गरी बयान लिन प्रहरीले सकेको छैन।
त्यही जे गर्नु छ गर्नु न तपाईँले। तपाईँलाई त म राष्ट्रिय लेभलमा फेमस गर्छु नि त।
यदि निज व्यक्ति कारागारमै छन् भने पुनः पत्राचार मार्फत कारागारबाट यस कार्यालयमा ल्याउनु पर्ने देखिन्छ भने यदि उनको चाहिँ मुद्दा पूर्वपक्ष पछि फैसलै भएर निज व्यक्ति चाहिँ कारागार छुटी गइसकेको हो भने चाहिँ निजको घर ठेगानमा खोज तलास गरी यहाँ जुन यो दोहोरो नागरिकता सम्बन्धी मुद्दा यस कार्यालयमा चलिराखेको छ त्यो मुद्दाको अनुसन्धानको लागि निजलाई चाहिँ पक्राउ गरेर ल्याउनु पर्ने हुन्छ।
सप्तरी प्रहरीका अनुसार सुनसरीको धरानबाट 2078 मङ्सिर 19 गते 77 ग्राम खैरो हिरोइन सहित पक्राउ परेका सिंहमाथि दोहोरो नागरिकता लिएको प्रमाण सप्तरी प्रहरीले फेला पारेको थियो। त्यसपछि दोहोरो नागरिकताका विषयमा अनुसन्धान गरी प्रहरीले मुद्दा दर्ता गरेको थियो।
तोरो बुझा देलिए।
सप्तरीको तत्कालीन फकिरा गाविस 2बाट नेपाली नागरिकता लिएका सिंह अनुसन्धानका क्रममा भारतीय नागरिक रहेको प्रमाण फेला परेको थियो।
पक्राउको लागि कति प्रयास।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संघीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणलाई तीव्रता दिएको सभामुखको भनाई, कार्यान्वयनमा देखिएका कमी कमजोरी समाधान हुँदै गएको दावी।
केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै।
सिंहदरबार वैदखानालाई औषधि उत्पादन बढाउन स्वास्थ्य मन्त्रीको निर्देशन, तलब खुवाउनका लागि सरकारले रकम दिन नसक्ने स्पष्ट।
बिक्री गरेर यसले आम्दानी गर्ने।
दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन, दलित शब्द नै हटाउनु पर्ने सांसद गौतमको भनाई।
संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु।
अनुसन्धानलाई प्रभावित पार्न रवि लामिछानेको तस्बिर सार्वजनिक गरिएको प्रहरीको भनाई, सार्वजनिक गर्नेलाई कानुन अनुसार कारबाही गर्ने चेतावनी। भारतबाट विद्युत आयात नगरे 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको इपान अध्यक्ष कार्कीको भनाई, विद्युत उत्पादनमा केन्द्रित हुन आग्रह।
भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोड सेडिङमा पर्छौँ।
र कर्णाली याक्सलाई 2 विकेटले हराउँदै जनकपुर बोल्स एनपिएलको फाइनलमा उपाधिका लागि शनिबार सुदूरपश्चिमसँग भिड्ने। अब बाँकी खबर। सर्वोच्च अदालतकी न्यायाधीश सपना प्रधान मल्लले संविधानले व्यवस्था गरे अनुसार राज्यका सबै तह र निकायहरूमा समानुपातिक समावेशीकरण गर्नका लागि स्पष्ट कानुन आवश्यक रहेको बताएकी छन्। बिहिबार नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राज्यका प्रत्येक निकायहरूमा समानुपातिक समावेशीकरणका लागि स्पष्ट कानुनसँगै राजनीतिक मनासाय हुनुपर्ने पनि बताइन्। उनले महिला समावेशिताका लागि राजनीतिक मनासाय नभएकै कारण महिलाहरू स्थानीय तहहरूको उपप्रमुखमा सीमित हुनु परेको उल्लेख गरिन्।
कानुन भएर मात्र पनि हुँदैन, कानुनलाई व्याख्या गर्दाखेरि, कानुनलाई रूपान्तरण गर्दाखेरिको चाहिँ हाम्रो बुझाइहरू र त्यहाँभित्र पनि एउटा मनसायहरू कस्तो हुने, किन भन्दाखेरि समावेशी चाहिँ कुनै वर्गको लागि एउटा डर, एउटा धम्कीको हिसाबले हेरेको छौँ, तर समावेशिता भनेको बहिष्करणमा परेको असमावेशी भएको वर्गलाई केही समयको लागि विशेष व्यवस्था गर्ने हो।
न्यायाधीश मल्लले दलित र महिलाको समावेशिताको अधिकारको विषय प्रत्येक 10-10 वर्षमा समीक्षा गर्नुपर्ने संवैधानिक व्यवस्था कसैले पनि बिर्सन नहुने पनि बताएकी हुन्। पुसको दोस्रो साता थिमीमा मध्यपुर महोत्सव हुने भएको छ। स्थानीय मौलिकतालाई केन्द्रमा राखेर पुस 12 देखि 14 गतेसम्म महोत्सव गर्न लागि मध्यपुर नगरपालिकाले जानकारी दिएको छ। महोत्सवको मूल उद्देश्य मध्यपुरलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गरी दीर्घकालीन रूपमा नगर र नगरवासीको आर्थिक समृद्धिमा टेवा पुर्याउनु रहेको नगरवासीको भनाइ छ।
2081 पौष 12, 13 र 14 गते हुन गइरहेको मध्यपुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल बनाउँदै मध्यपुर थिमीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नै हाम्रो यो 2081 पौष 12, 13, 14 गतेको मध्यपुर महोत्सवको मूल ध्येय नै हो।
साथै महोत्सवले नगरको स्थानीय कला, संस्कृति र सम्पदाको प्रदर्शन गर्ने, स्थानीय मौलिक पेसा, परिकार र उत्पादनको प्रवर्धन गर्ने, मध्यपुरलाई पर्यटकीय गन्तव्यको रूपमा परिचित गराउने र समय समयमा हुने ऐतिहासिक जात्रा पर्वहरूको विषयमा जानकारी गराउने नगरपालिकाले जनाएको छ। महोत्सव नयाँ थिमी चोकदेखि पुरानो थिमीसम्म हुनेछ। महोत्सवमा नेवारी खानाका परिकारका साथै थिमीमा मौलिक संस्कृति अवलोकन गर्ने मौका मिल्नेछ। सडक यातायातको असुविधा र प्रचार प्रसारको कमीले प्राकृतिक सौन्दर्ययुक्त धार्मिक तथा जैविक महत्त्वको मुस्ताङको थासाङ गाउँपालिका 5 मा रहेको टिटी ताल ओझेलमा परेको छ। शान्त वातावरण, विभिन्न प्रजातिका चराको वासस्थान, पृष्ठभूमिको हिमाल र ताललाई एकै पटक अवलोकन गर्न पाउनु टिटी तालको विशेषता हो। टिटी मुस्ताङमा रहेको मध्ये सबैभन्दा ठूलो ताल पनि हो।
यो हाइवेबाट ठ्याक्कै छयो भएर आउनुभयो भने पनि ठ्याक्कै यो लोकेसन चाहिँ 5 किलोमिटर छ। अनि कोखेटाटी भएर आउनुभयो भने ठ्याक्कै 5 किलोमिटर छ रहेछ यो चाहिँ। अनि हाम्रो यो ठाउँको विशेषता भनेको कस्तो भने अब एकदम ओपन ठाउँ, अनि हिमालहरू देखिनलाई जम्मा 4वटा हिमाल मात्रै देखिन्छ।
यो चाहिँ विश्वमा नै एकदम दुर्लभ हाँस हो र यो ताल चाहिँ अति नै सुन्दर र उतापट्टि धौलागिरी देखेको बेलामा पुरा धौलागिरी योमा चाहिँ प्रतिबिम्ब देखिन्छ र यसलाई चाहिँ अझै संरक्षण गरेर अझै व्यापक पर्यटनलाई भित्राउने एउटा हब बनाउन सकियो भने जस यो थासाङ गाउँपालिका वार्ड नम्बर 5लाई चिनाउने यसले ठुलो जमर्को गराउँछ।
तालको कुनातर्फ रहेको थानमा हरेक वर्षको जनै पूर्णिमाका दिन मेला लाग्ने गर्छ। गाउँपालिका र पर्यटन मन्त्रालयको साझेदारीमा तालको वरपर रेलिङ सहितको पदमार्ग, प्रतीक्षालय, सार्वजनिक शौचालय निर्माण गरिएका छन्।
प्रदेश सरकारले पनि फोकस गरेको छ र गाउँपालिकाले पनि हेरिरहेको छ। र अहिले चाहिँ यो जुन यो मोटर बाटो बनिरहेको अवस्थामा अलिकति जुन गाडी नै नआउने समस्या र मोटरसाइकलमा नै पर्यटकहरू, आन्तरिक पर्यटकहरू बढीभन्दा बढी चाहिँ आइरहेको अवस्था।
बेनी जोमसोम सडक अन्तर्गत लेते, छयो, धम्पु र सेख्रुमदेखि झोलुङ्गे पुलमा मोटरसाइकल तार्ने अथवा पैदल यात्रा गरेर टिटी ताल घुम्न जाने गरेका छन्। लेते, कुन्जो, टिटी, धम्पु, सेखुर्म जोड्ने 10 किलोमिटर सडक घम्पु र लेते स्थित कालीगण्डकी नदीमाथि मोटरेबल पुल निर्माण हुने हो भने पर्यटक आगमन बढ्ने अपेक्षा गरिएको छ। समुद्री सतहदेखि 2679 मिटर उचाइमा रहेको मोटुवा आकारको तालको धार्मिक, पर्यटकीय र जैविक महत्त्व रहेको छ। 186 प्रजातिका चराको वासस्थान रहेको टिटी ताल दुर्लभ मालाड प्रजातिको हाँसको पनि वासस्थान हो। गुल्मीका किसानले सुन्तला बिक्रीबाटै लाखौं रुपैयाँ आम्दानी गर्न थालेका छन्। पुर्ख्यौली पेसाको रूपमा रहेको सुन्तला आजकल नगदे बालीमा परिणत हुँदै गएसँगै किसानहरूको आम्दानी बढ्न थालेको हो। धुरकोट गाउँपालिका 1 नयाँ गाउँबाट गत वर्ष नै प्रति केजी 65 रुपैयाँसम्ममा सुन्तला बिक्री भएकोमा यो वर्ष प्रति केजी 75 रुपैयाँसम्ममा बिक्री भएको छ।
7,95,000मा छोडियो र पोहोर चाहिँ अब 7,20,000 पोहोर परेको। परार चाहिँ ठेक्कामा दिइयो, 4 लाखमा दिइयो। झन् पर चाहिँ अब जोखेर 50 रुपियाँ किलोमा दिइयो। पहिला सुरुमा 2 लाख मात्रै पऱ्यो।
केरारो पनि जग्गामा लगाएको छु, 250 बुटा छन्। अब 8-10 लाख सालमा पर्छ अनि सुन्तला बुटवल जान्छन्।
आम्दानी सुन्तला दिन लागेको त अहिले 10-15 वर्ष जति भयो। अब पोहोर साल 3.5 लाखको बिक्री गरेको हो। अब अहिले कति हुने हो थाहा छैन, पोहोरभन्दा अहिले धेरै भएको छ।
सुन्तलाबाट राम्रो आम्दानी भए पनि यो वर्ष सुन्तलाको बिरुवा पहेँला हुने, माउबोट सुक्ने, पहेँला हुने, जरा कुहिने, टुप्पा सुक्ने, पात पहेँलो हुने, हाँगा सुक्ने जस्ता समस्या देखिएको छ।
बिरुवाहरू सबै पहेँला भएका छन् र माउबोटहरू पनि पहेँला छन्। यसमा त्यो अब के कस्तो हुन्छ, तल हेर्दाखेरि त्यो पहेँलोमा हेर्दाखेरि जरा कुहिएको अवस्था छ। माउबोट पनि धेरै यो टुप्पा सुक्ने अनि जो पातहरू पहेँला हुने, हाँगा सुक्ने, यसमा पनि हेर्दाखेरि जरा कुहिएको छ। अब यसको कसरी समाधान हुन्छ?
कतिपय किसानहरूले फुटकर मूल्यमा सुन्तला बेचेका छन् भने अधिकांशले गाउँमा आएका व्यापारीलाई यो पटक अधिकांश किसानले सुन्तलाको सिङ्गो बगैँचा नै बिक्री गरेका छन्। किसानलाई स्थानीय तहले पनि सहयोग गर्दै आएको छ।
धेरै किसानहरूले चाहिँ व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आउनुभएको छ। त्यसका लागि खास गरेर अहिले बजारको र मूल्यको बारेमा त्यति ठुलो समस्या छैन। 35देखि 75 रुपियाँसम्म चाहिँ सुन्तलाको मूल्य किसानले पाउनुभएको छ बोटमा भने। त्यसै कारण व्यापारीहरू बोटमै किन्न घरमै आउने भएको कारणले गर्दा बजारको सुनिश्चितता छ।
3 करोड बराबरको चाहिँ बिक्री वितरण भएको यहाँ चाहिँ किसानबाट सिधै किसानले चाहिँ बिक्री वितरण गरेको। यो सालमा त्योबाट बढेर करिब 3.5 करोड जतिको निर्यात गर्ने लक्ष्य चाहिँ राखिएको छ।
गुल्मीको सुन्तला स्थानीय बजार हुँदै सदरमुकाम तमघास, सन्धिखर्क, बुटवल लगायतका स्थानमा पुग्ने गर्दछ। यो वर्ष गुल्मीबाट वार्षिक झण्डै 15 करोडको सुन्तला निर्यात हुने अनुमान छ। सुर्खेतको भेरीगंगा नगरपालिका 12 छिन्चुमा कर्णाली प्रादेशिक सरुवा रोग अस्पताल निर्माण सुरु गरिएको छ। संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय सुर्खेतको 41,15,46,027 रुपैयाँमा उक्त भवन निर्माण कार्य सुरु गरिएको हो। 2081 साउन 13 गतेदेखि निर्माण कार्य सुरु भएको उक्त अस्पताल 2083 साउन 12 गते निर्माण कार्य पूरा हुने लक्ष्य राखिएको छ। 24 महिनाभित्र निर्माण कार्य पूरा गर्ने लक्ष्यका साथ कामको जिम्मेवारी चर्केश्वरी कुशेश्वर CLJV काठमाडौँले लिएको छ। पहिलो चरणमा निर्माण व्यवसायलाई पेस्की स्वरूप 1 करोड 35 लाख अर्थात् 5% रकम भुक्तानी गरिएको छ। भवनको नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले शिलान्यास गरेका छन्। भेरी करिडोरका साथै कर्णाली करिडोरको बीचमा पर्ने छिन्चुमा निर्माण हुने अस्पतालले यस क्षेत्रका स्थानीयवासीलाई सघाउ पुग्ने अपेक्षा राखिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। लुम्बिनी विकास कोषले कानुनी समस्याका कारण सञ्चालन गर्न नसकेका 5वटा मध्ये 2वटा बस बिहिबारदेखि सञ्चालन गरेको छ। एसियाली विकास बैंकको अनुदान सहयोगमा बृहत्तर लुम्बिनी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकलाई सेवा दिने उद्देश्यले ल्याइएका मध्ये 2वटा बस परीक्षणका लागि सञ्चालन सुरु गरिएको हो। बुटवलदेखि भैरवाहा एयरपोर्ट हुँदै बुद्ध जन्मस्थल लुम्बिनीसम्म र बेलहियाबाट एयरपोर्ट हुँदै लुम्बिनीको रुटमा बस सञ्चालन हुनेछ। बस चढ्ने यात्रुले स्वैच्छिक रूपमा दान पेटिकामा रकम दिन सक्नेछन्, तर बस भाडा भनेर पैसा भने लिइने छैन। बस सेवाको शुभारम्भ गर्दै रूपन्देही क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले कानुनी अभावका कारण सञ्चालनमा नआएको विद्युतीय बस दिगो रूपमा सञ्चालन हुने बताए।
घाटा होस् कि नाफा होस् त्यो हाम्रो जिम्मेवारी हो, कोषको जिम्मेवारी हो। अलिकति जिम्मेवारी जनप्रतिनिधि हिसाबले हामीले लिन्छौँ। तपाईँ यहाँ कमाउन चाहिँ बसेको होइन। यो चालु सञ्चालन जति तपाईँहरूको चाहिँ नियमित सञ्चालन कस्ट चाहिँ सञ्चालन खर्च छ, सञ्चालन खर्चमै जाने हो, बसबाट आम्दानी गर्ने कुरै छैन। ठिक छ, बस चलाउँदै गर्दा स्वाभाविक ढङ्गले बसको नियमित मर्मत सम्भार, त्यसको फ्युल र त्यहाँ लाग्ने स्टाफलाई जेनतेन तलब चाहिँ धान्न पुगोस् भन्ने अपेक्षा राख्नुसम्म ठिकै थियो।
एसियाली विकास बैंकको अनुदान सहयोगमा 5वटा बस र 14वटा विद्युतीय भ्यान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2079 साल जेठ 12 गते हस्तान्तरण गरेको थियो। मन्त्रालयले सेतो नम्बर प्लेटमा बस र भ्यान हस्तान्तरण गरेपछि पर्यटक सेवाका लागि हरियो नम्बर प्लेट बनाउने कानुनी झन्झटका उल्झनका कारण बस र भ्यान सञ्चालन हुन सकेको थिएन। अबको पालो हेभी न्युज एट बिजनेस। साताको अन्तिम कारोबारको दिन बिहिबार सेयर बजार परिसूचक नेप्सेमा पुनः गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा आज परिसूचक नेप्से 31.43 अङ्कले घटेर 2596.82 बिन्दुमा आइपुगेको हो। बिहिबार कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढ्दा 4 अर्ब 76 करोड रुपैयाँको कारोबार भएको छ। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्। कारोबारमा आएका कम्पनीहरूमध्ये सपोर्ट माइक्रो फाइनेन्सको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्दा सबैभन्दा धेरै नारायणी विकास ब्याङ्कको सेयर मूल्य 9% घटेको छ। कारोबारका आधारमा जानकी फाइनेन्स अगाडि रहेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले भारतबाट विद्युत आयात नगरे अहिले पनि 10 घण्टासम्म लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको बताएका छन्। आज काठमाडौँमा इपानको 25औं वर्षमा वार्षिक उत्सवको अवसरमा इपान रजत जयन्ती मनाउने सन्दर्भमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले नेपाल जलविद्युतको धनी देश, विद्युत उत्पादनको प्रचुर सम्भावना भए पनि अहिलेदेखि लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको बताएका छन्। अध्यक्ष कार्कीले 12 महिना मुलुकलाई लोडसेडिङ मुक्त गर्न नेपालमा भएको स्रोतलाई लगानी मार्फत विद्युत उत्पादनमा जोड दिनुपर्ने आवश्यकता औँल्याएका हुन्।
भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोड सेडिङमा पर्छौँ भनेर मैले धेरै पटक भनिसकेका थियौँ। र साँच्चै नै यो देशलाई हामी 12 महिना बिजुली लोड सेडिङबाट मुक्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले पनि खोज्नुपर्ने दिन आइसकेको छ। बङ्गलादेशसँग सही गरिसक्यौँ, तर अहिलेसम्म हामी धेरै अगाडि बढ्न सकेका छैनौँ, किनकि पिपिए रोकेर बसेको छ।
अध्यक्ष कार्कीले भारतले विद्युत दिन छाड्ने हो भने नेपालले 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको बारम्बार भन्दै आएको स्मरण समेत गराए। विद्युत निर्यातका लागि भारत र बङ्गलादेशसँग सम्झौता भए पनि विद्युत उत्पादनका लागि कुनै पनि काम अघि बढ्न नसकेको उनको गुनासो थियो। अध्यक्ष कार्कीले विद्युत उत्पादनका लागि रोकिएको PPA तत्काल खुला गर्न आवश्यक रहेको स्पष्ट पारे। 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादनका लागि 67 खर्ब र ट्रान्समिसन लाइनमा 10 खर्ब लगानी आवश्यक रहेको उनको भनाइ छ। इपानले स्थापनाको 25औं वार्षिक उत्सव माघ 4 गते विशेष कार्यक्रमसहित इपान रजत जयन्ती 2081 लिडिङ the energy prosperity भन्ने नारासहित मनाउन लागेको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले निर्माणाधीन 669 मेगावाट क्षमताको अरुण तल्लो जलविद्युत आयोजनाका प्रभावितलाई 1.5 महिनामा 25 करोड रुपैयाँ भुक्तानी गरेको छ। प्रभावितका लागि प्रशासनले 1 अर्ब 40 करोड मुआब्जा बापतको रकम वितरण गर्नेछ। तल्लो अरुण आयोजना निर्माण स्थल क्षेत्रमा पर्ने 385 जनाले मुआब्जा पाउनेछन्। हालसम्म 12 जनालाई 25 करोड मुआब्जा वितरण गरिएको छ।
किता काटको हकमा हो भने चाहिँ हामीले पत्र बनाएर नापी कार्यालयलाई पत्र मार्फत पठाइदिन्छौँ र किता काट भएर मालपोत कार्यालयमा प्राप्त भएपछि हामीले डिसिजन गरेर पुनः राजस्व लाभकर एकिन गरेर पुनः कम्पनीको नाममा पूर्जा बनाएर जिल्ला प्रशासन पठाउँछौँ। त्यस पश्चात चाहिँ भुक्तानीको चरण जिल्ला प्रशासनबाट सुरु हुन्छ सर।
मालपोत र नापी कार्यालयबाट आवश्यक कागजात र प्रक्रिया पुगेपछि मात्रै मुआब्जा वालाका खातामा रकम जम्मा हुने भएकाले मुआब्जा भुक्तानीमा ढिलाइ भइरहेको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका अनुसार यो क्षेत्रमा 5 लाखदेखि 34 लाखसम्म जग्गाको मूल्याङ्कन गरेको छ। प्रस्तावित आयोजनाहरूबाट 338 घरधुरी प्रभावित हुनेछन् भने 16 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। अबको पालो कृषि खबर। नेपालका अलैँची किसानलाई यति बेला भने निकै उत्साह थपिएको छ। पछिल्लो साता 12 वर्ष यताकै उच्च मूल्य प्रतिमन 1,10,000 रुपैयाँमा कारोबार भइरहेको अलैँचीले गर्दा अहिले पूर्वी पहाडका गाउँ गाउँको आर्थिक क्षेत्र निकै चलायमान भएको हो। छिर्के फुर्के र गानो कुहिने रोगले बगान सखाप भएपछि निराश भएका किसानले मूल्य पाएपछि उत्साहित भएका छन्। अहिले इलामका गाउँबाट करिब 70% अलैँची बजारमा गइसकेको छ। जिल्लामा वर्षेनी 3 अर्ब रुपैयाँको हाराहारीको अलैँचीको कारोबार हुने गरेको तथ्याङ्क छ। देशको 17,004 हेक्टरमा अलैँची खेती हुने गरेको छ। यता चालु आर्थिक वर्ष 81-82 को मङ्सिरसम्ममा 3 अर्ब 45 करोड 63 लाख 47 हजार रुपैयाँ बराबरको 20,74,500 किलो अलैँची निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संघीयता कार्यान्वयन सम्बन्धी कानुन निर्माणलाई तीव्रता दिएको सभामुखको भनाए, कार्यान्वयनमा देखिएका कमी कमजोरी समाधान हुँदै गएको दावी।
केही कमी कमजोरीहरू पनि अवश्यै अभ्यासका क्रममा सम्बोधन हुँदै।
सिंहदरबार वैद्यखानालाई औषधि उत्पादन बढाउन स्वास्थ्य मन्त्रीको निर्देशन, तलब खुवाउनका लागि सरकारले रकम दिन नसक्ने स्पष्ट।
बिक्री गरेर यसले आम्दानी गर्ने।
दलित समुदायको अधिकार सम्बन्धी विधेयक संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन, दलित शब्द नै हटाउनु पर्ने सांसद गौतमको भनाई।
संविधानमा संशोधन गरेर त्यो दलित हटाउनु पर्यो, कानुनमा हटाउनु।
अनुसन्धानलाई प्रभावित पार्न रवि लामिछानेको तस्बिर सार्वजनिक गरिएको प्रहरीको भनाई, सार्वजनिक गर्नेलाई कानुन अनुसार कारवाही गर्ने चेतावनी। भारतबाट विद्युत आयात नगरे 10 घण्टा लोडसेडिङ भोग्नुपर्ने अवस्था रहेको इपान अध्यक्ष कार्कीको भनाई, विद्युत उत्पादनमा केन्द्रित हुन आग्रह।
भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोड सेडिङमा पर्छौँ।
र कर्णाली याक्सलाई 2 विकेटले हराउँदै जनकपुर भोल्स एनपीएलको फाइनलमा उपाधिका लागि सुदूरपश्चिमसँग प्रतिस्पर्धा गर्ने। अबको पालो Avenues at sports. Janakpur Bolts Nepal Premier League NPL cricket प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो क्वालिफायर खेलमा Karnali याक्सलाई 2 विकेटले हराउँदै Janakpur फाइनलमा प्रवेश गरेको हो।
One thing that cricket in Nepal always delivers is drama. There is no shortage of it.
उपाधिका लागि जनकपुरले सुदूरपश्चिम रोयल्ससँग प्रतिस्पर्धा गर्नेछ।
And we're going to see number 10 to the crease. It's not going to be Rajbanshi yet.
Final खेल शनिबार हुनेछ।
Another run out.
पहिलो क्वालिफायरको विजेता बन्दै सुदूरपश्चिमले Final खेलमा स्थान पक्का गरेको हो।
It's going to be a chance, but he's safe behind. The throw went to the right end.
आज Kirtipur स्थित Trivi cricket मैदानमा कर्णालीले दिएको
The Bolts now just 2 runs away.
119 रनको लक्ष्य जनकपुरले 19 ओभर 8 विकेटको क्षतिमा पूरा गरियो।
Yeah, you got to be disappointed there. Got a man out there on the boundary.
जनकपुरका जिमी निसमले सर्वाधिक 45 रनको योगदान गरे।
Give him a bouncer.
17 बल खेलेका उनले 2 चौका र 5 छक्का प्रहार गरे।
Looks for the short ball. They get the single mid-on is too deep. The scorers are tied.
शेरमल्लले Abhijit 16 Run जोडे। हर्ष थाकरले 17, Mayan यादवले 15 र आकाश त्रिपाठीले 13 run जोडे।
What a way to win it! It sums the game up.
त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको Karnali याक्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 118 रनको योगफल बनाएको थियो।
It's a calamity of errors from the Yaks and the Sudurpaschim Royals in the grand final come Saturday.
कर्णालीका लागि गुलसन झाले सर्वाधिक 25 रन जोडे।
What a nervous game all around.
उनले 20 बलमा 1 चौका र 2 छक्काको मद्दतमा 25 रन बनाएका हुन्।
The Yaks versus the Bolts has produced a low-scoring thriller.
opener Dev खनालले 24, William बोसिन्टोले 14, जिसान मक्सुदर 19, ठकुरीले 12-12 run जोडे।
The Bolts get over the line. Relief from Abhishek, the captain.
त्यसबाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्।
Absolutely glorious, glorious ending.
जनकपुरका लागि जेम्स Neesham, Mohammad Mohsin र ललित नारायण राजवंशीले समान 2-2 wicket लिए।
Jimmy Neesham was outstanding. He turned the game 145 from 17, but it went to the wire, and the Bolts held their nerve just about.
Harsh Thakar र शेरमल्लले समान 1-1 wicket हात पारे। एसीसी 19 वर्ष मुनिको महिला एसिया कपको सुपर फोरमा नेपाल र श्रीलङ्का बीचको खेल नतिजाविहीन भएको छ। वर्षाका कारण नेपाल र श्रीलङ्का बीचको खेल नतिजाविहीन भएको हो। मलेसियाको क्वालालम्पुरमा श्रीलङ्काले एक ओभरमा एक विकेट गुमाएर 1 रन बनाएको अवस्थामा खेल वर्षाले बाधक बनेको हो। नेपाली कप्तान पूजा महतोले एक विकेट लिइन्। टस जितेर नेपालले बलिङ रोजेको थियो। यो बराबरीसँगै नेपाल र श्रीलङ्काले 1-1 अङ्क बाँडेका छन्। यस्तै सुपर फोर अन्तर्गत आज भएको पहिलो खेलमा भारतले बङ्गलादेशलाई 8 विकेटले हराएको छ। बङ्गलादेशले दिएको 81 रनको लक्ष्य भारतले 47 बल अघि नै 2 विकेट गुमाएर भेट्टायो। नेपालले सुपर फोरको दोस्रो खेलमा भोलि बङ्गलादेशसँग खेल्नेछ। प्रतियोगिताको समूह एबाट भारत र नेपाल तथा समूह बीबाट बङ्गलादेश श्रीलङ्का सुपर फोरमा पुगेका छन्। महिला एसिया कपको फाइनल खेल आउँदो आइतबार हुनेछ। पुस दोस्रो साता काठमाडौँमा नेपाल इन्टरनेसनल च्यालेन्ज ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। पुस 8 देखि 11 गतेसम्म त्रिपुरेश्वर स्थित कभर हलमा प्रतियोगिता हुने आज नेपाल ब्याडमिन्टन संघले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो।
खेलमा 22 देशका 186 जना खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। सन् 2019 पछि नेपालमा पहिलो पटक ब्याडमिन्टनको अन्तर्राष्ट्रिय प्रतिस्पर्धा हुने भएको हो। यस्तै सङ्घको आयोजनामा नेपाल जुनियर इन्टरनेसनल सिरिज पनि पुस 12 गतेदेखि 14 गतेसम्म सञ्चालन हुनेछ, जसमा 11 देशका 244 खेलाडी सहभागी हुनेछन्। दुवै प्रतियोगितामा घरेलु खेलाडीको संख्या 16-16 हुने सङ्घले जनाएको छ। इन्टरनेसनल च्यालेन्जमा खुला रूपमा जुनसुकै उमेरका खेलाडी सहभागी हुन पाउनेछन्। खेलको प्रदर्शनीको आधारमा खेलाडीको विश्व ब्याडमिन्टन महासङ्घको वरीयतामा पनि प्रभाव पार्नेछ। जुनियर इन्टरनेसनल सिरिजमा 19 वर्ष मुनिका खेलाडी सहभागी हुनेछन्। दुवै प्रतियोगितामा समान 5 स्पर्धा समेत समावेश गरिएको छ, जसमा men's single, women's single, men's double, women's doubles र मिक्स डबल्स छन्। इन्टरनेसनल च्यालेन्जको 15,000 अमेरिकी डलर करिब 20,62,000 रुपैयाँ पुरस्कार प्रायोजक योनेस्क सनराइजले गरेको छ। चितवनको भरतपुरमा प्रथम राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिता 2024 सुरु भएको छ। देशभरबाट 710 जना खेलाडी सहभागी भएको प्रतियोगिताको बिहिबार उद्घाटन गर्दै भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले महानगरपालिकाले खेलकुदको विकासका लागि विभिन्न गतिविधिहरूलाई निरन्तरता दिइरहेको बताइन्। उनले भरतपुरमा अन्तर्राष्ट्रिय क्रिकेट र रङ्गशाला, एक वडा एक खेल मैदान, कवड हल निर्माण लगायतका कामले प्राथमिकता पाइरहेको बताएकी छन्।
महानगरपालिकामा क्रिकेट लिग, महानगरपालिकामा फुटबल लिगको हामी आयोजना गर्दैछौँ। यसलाई हामी निरन्तर आगामी दिनमा पनि अगाडि बढाउँदैछौँ। विद्यालय स्तरीय लिगहरू, विद्यालय स्तरबाट खेलाडीहरू उत्पादन गर्ने एउटा मनसायका साथ महानगरपालिकाले यस्ता कार्यक्रमहरू, ठुला ठुला कार्यक्रमहरू, सम्पूर्ण खेलाडीहरू, राम्रा राम्रा खेलाडीहरू, योग्य खेलाडीहरू उत्पादन गर्ने मनसायका साथ बजेटहरू, नीति र कार्यक्रम र बजेटहरू हामी यसरी तर्जुमा गर्दै अगाडि बढिराखेका छौँ।
नेपाल तेक्वान्दो सङ्घको प्राविधिक सहयोगमा सुरु भएको प्रतियोगिता पुस 6 गतेसम्म सञ्चालन हुनेछ। 40 स्वर्ण पदकका लागि महिला र पुरुषको छुट्टा छुट्टै तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पोम्सेतर्फ 10वटा स्वर्ण पदक र क्यारोगीतर्फ 30वटा स्वर्ण पदकका लागि प्रतिस्पर्धा हुने जनाइएको छ। प्रतियोगितामा खेलाडीले प्राप्त गरेको पदकका आधारमा पहिलो हुने डोजाङले 50,000 ट्रफी मेडल एवं प्रमाणपत्र, दोस्रो हुने डोजाङले 30,000 ट्रफी मेडल एवं प्रमाणपत्र तथा तेस्रो हुने डोजाङले 20,000 ट्रफी मेडल एवं प्रमाणपत्र प्राप्त गर्नेछन्। अबको पालो खास खास खबर। आज बोलाइएको मन्त्री परिषद बैठक स्थगित भएको छ। अपराह्न 4 बजेका लागि बोलाइएको बैठक स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आजको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे उठेका प्रश्न र त्यसबारे छलफल हुने बताइएको थियो। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 भैरव स्थानमा घरभित्रै निसासिएर आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा 30 वर्षीय देवीसरा थापा र उनका 6 वर्षीय छोरा रियान थापा रहेका छन्। घरभित्र कोइला बालेर सुत्दा धुवाले निसासिएर मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। घाइते भएकी 9 वर्षीय छोरी रिया थापा भने कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको छ। नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको राजीनामा मागेको छ। पोखरेल लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै माओवादी कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले राजीनामा मागेका हुन्। उमा गौरी सहकारी प्रकरणमा पोखरेल पत्नी अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। 37 इन्च अग्लो र 52 केजी तौलको सुनको जलपसहितको बुद्धको मूर्ति अस्ट्रेलियाको मेलबर्नमा रहेको नेपाली मन्दिरमा हस्तान्तरण गरिएको छ। लुम्बिनी कपिलवस्तु विश्व अभियानले मूर्ति हस्तान्तरण गरेको हो। मूर्ति नेपाली मन्दिरमा हस्तान्तरण गर्नुअघि पञ्चकन्यासहित सहभागीहरूले बुद्ध सम्बन्धी भजन र गीत गाउँदै बुद्ध नेपालमा जन्मिएको सन्देशसहितका प्लेकार्ड र बाजागाजा सहितको केही समय र्याली आयोजना गरेका थिए। अबको पालो एभिन्युज हाट मौसम। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही स्थानमा बदलिरही मौसम मुख्यतया सफा रह्यो।
आज राति सुदूरपश्चिम र गण्डकी प्रदेशका उच्च हिमाली भागमा हल्का हिमपात हुनुका साथै केही स्थानमा बदलिरही पहाडी स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस बीचमा मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।